आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। आज विशेष नयाँ टपिक लिएर उपस्थित भएको छु। कस्तो सपना देखेको खण्डमा त्यसको फल कस्तो मिल्छ अथवा कुन सपना देखेको खण्डमा कति छिटो पुरा हुन सक्छ भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य रूपमा पनि तपाईहरुलाई मनपर्नेछ। सुरुवात गरौँ सपनाको फलको बारेमा। सपनामा कोइली देख्नु के कस्तो फल मिल्छ भन्ने बारे अगाडि गइरहेको छु। कोइलीलाई सपनामा देखेमा स्वास्थ्यमा लाभ मिल्नेछ। त्यस्तै गरेर कोइलीलाई सपनामा देखेमा कसैबाट धोका पाउने संकेत पनि दिनेछ। सपनामा काग देखेमा कागलाई शनिदेवको वाहन मानिन्छ, अतः सपनामा काग देख्नुलाई अति अशुभ मानिन्छ। विशेष गरेर सपनामा काग सुकेको रुखमा बसेको वा सुकेको हाँगामा बसेर कराउँदै गरेको देखेमा अति नै अशुभ फलदायी मानिन्छ। धनको हानि, स्वास्थ्यमा समस्या वा कुनै पनि दुःख खबर सुन्नुपर्ने स्थिति आउन सक्छ। यदि कागले तपाईलाई हमला गरेको देखेमा पनि अशुभ मानिन्छ। कुनै ठुलो दुर्घटना, कष्ट, मृत्यु तथा पीडा आदिको संकेतलाई दर्शाउँदछ। यदि काग लटरम्म फल लागेको वृक्षमा बसेर कराउँदै गरेको देखिएमा शुभ समाचार सुन्न पाइनेछ। साथै सपनामा पुतली देखेमा के कस्तो फल मिल्नेछ भन्ने बारे जानकारी दिन गइरहेको छु। यदि तपाईले सपनामा पुतली देखेमा प्रेम सम्बन्धमा प्रगाढता अथवा सफलता प्राप्त हुन सक्ने संकेत देखाउँदछ। यदि सपनामा पुतली तपाईको हातबाट छुटेर वा भागेर गएको देखेमा सम्बन्धमा कठोरता आउन सक्ने देखिन्छ। सपनामा हाँस देखेमा के कस्तो फल प्राप्त हुन्छ भन्ने बारे अगाडि बढौँ। सेतो ठुलो हाँसलाई देवी सरस्वतीको वाहन मानिन्छ। यदि सेतो ठुलो हाँसलाई देखेमा विद्या, बुद्धि, शिक्षा, कला, साहित्य आदिको क्षेत्रमा श्रेष्ठ सफलता वा सम्मान प्राप्त हुनेछ। मूर्ख मानिसले सपनामा हाँस, विशेष गरी सेतो हाँस देखेमा विद्वान हुन सक्छ र चेतनाको स्तरमा वृद्धि हुन सक्ने हुन्छ। परीक्षाको समयमा हाँस देखेमा परीक्षामा सफलता प्राप्त हुन सक्छ। सपनामा हाँस देखेमा विद्या प्राप्ति, ऐश्वर्य प्राप्ति, सन्तान प्राप्ति, राज सम्मान आदि अनेक शुभ संकेतलाई दर्शाउँदछ। यदि तपाईले सपनामा मयूर देख्नुहुन्छ भने मयूरलाई कार्तिकेयको वाहन पनि मानिन्छ। सपनामा मयूर देख्नुलाई अत्यन्तै शुभ मानिन्छ। जातकलाई आउनेवाला निकट भविष्यमा धन, वैभव, ऐश्वर्य, सुखी तथा उच्च पद आदिको प्राप्त हुन सक्छ। जोडी मयूरलाई देखेमा दाम्पत्य जीवनमा सुखियालीमा वृद्धि हुनेछ तथा अविवाहित भएमा दाम्पत्य जीवनमा बाँधिने समयको संकेत दिनेछ। त्यसैगरी सपनामा यदि डाँफे देखेमा डाँफे नेपालको राष्ट्रिय पंक्षी पनि मानिन्छ। सपनामा डाँफे देखेमा अत्यन्तै शुभ मानिन्छ। धन, ऐश्वर्य, वैभव, उच्च सम्मान र पदोन्नति प्राप्ति तथा मनोकामना पूर्ण हुने हुन्छ। यदि तपाईले सपनामा काँडे भ्याकुर देख्नुहुन्छ भने के कस्तो फल मिल्नेछ भन्ने बारे जानकारी गराउन गइरहेको छु। सपनामा काँडे भ्याकुर देखेमा तपाईको सयौं मानिसहरूको भिडमा पनि तपाईको कार्यसिद्धि हुनेछ। कुनै पनि प्रतिस्पर्धामा वा लटरीमा तपाईलाई सफलता प्राप्त मिल्नेछ। सपनामा काठ देखेमा के कस्तो फल मिल्छ भन्ने बारे। सपनामा काठ देखेमा अथवा काठ फरुवा देखेमा जीवनमा दुःख, कष्ट तथा सङ्घर्ष रहन सक्ने संकेत दिनेछ। तपाईको निकट भविष्यको सङ्घर्षको दिनलाई दर्शाउँदछ। सपनामा कालिज देखेमा यदि तपाईले सपनामा कालिज देख्नुहुन्छ भने तपाईको खुसीमा वृद्धि हुँदै जानेछ। सपनामा यदि कुखुरा देख्नुहुन्छ भने गृहस्थी सुख प्राप्त हुनेछ। साथै सपनामा कोकल देखेमा खुसियाली प्राप्त हुनेछ। सपनामा गिद्ध देखेमा, विशेष गरेर सपनामा गिद्ध देख्नु अशुभ मानिन्छ। विशेष गरेर यस्तो अवस्थामा सपनामा गिद्ध मरेको देखेमा गम्भीर रोगबाट मुक्ति मिल्नेछ। मसानघाट वा आर्यघाटमा गिद्ध देखेमा परिवारको सदस्य वा नजिकको नातागोतामा कसैको मृत्युको सङ्केत पनि दिलाउनेछ। सपनामा चिबेचरा देखेमा तपाईको रोकिएको कार्यहरू अत्यन्तै तीव्र गतिमा सम्पन्न हुनेछ, अर्थात् कार्यसिद्धिको प्राप्त हुनेछ। सपनामा चिल देखेमा निकट भविष्यमा अपमानको सङ्केत दिलाउनेछ। त्यसैगरी सपनामा यदि च्याखुरा देखेमा यो पंक्षी पाकिस्तानको राष्ट्रिय पंक्षी पनि मानिन्छ। हिन्दू मान्यता अनुसार यो चरालाई चन्द्रदेवसँग प्रेम रहन्छ, अतः सधैँ चन्द्रमातिर हेरिरहन्छ। सपनामा च्याखुरालाई देखेमा प्रेममा सफलता प्राप्त हुनेछ। नयाँ सुन्दर प्रेमी वा प्रेमिका भेटिने सम्भावनाको सङ्केत गर्दछ। यो दाम्पत्य जीवनमा बाँधिने सङ्केत पनि मानिन्छ। यदि तपाईले सपनामा ढुकुर देख्नुहुन्छ भने ढुकुर प्रेम, स्नेह, ममता आदिको प्रतीक मानिन्छ। सपनामा ढुकुर देखेमा प्रेममा सफलता तथा प्रेम सम्बन्धमा सुदृढ हुनेछ। यदि झगडा वा मनमुटाव भएको भए पूर्ण समझदारीमा आएर सम्बन्ध सुधार हुँदै जानेछ। यदि जोडी ढुकुर देखेमा दाम्पत्य जीवनमा खुसियाली तथा सुखमय आउनेछ। यदि ढुकुरको जोडीमा एउटा ढुकुर मरेको वा बिमार परेको देखेमा प्रेमी वा प्रेमीसँग कुनै पनि प्रकारको समस्या आउन सक्ने देखिन्छ। सपनामा तेत्रा देखेमा नेपाली समाजमा एउटा उखान नै छ, त्रेताको मुखै बैरी, यो निकै प्रसिद्ध उखानमध्ये मानिन्छ। सपनामा त्रेत्रा देखेमा नेपाली समाजमा एउटा उखान नै छ, तेत्राको मुखै बैरी, यो निकै प्रसिद्ध उखानमध्ये मानिन्छ। सपनामा त्रेत्रा देखेमा घरबाट टाढा वा कामको सिलसिलामा घरबाट बाहिर निकै दौडधुप गराउनेछ। त्रेत्राहरू कराएको देखेमा वादविवाद, झगडा, कलह आदि हुन सक्छ। तपाईको आफ्नो बोली वा वाणीको कारणले पनि यो समस्या निम्तिन सक्छ। अतः बोल्दा विचार पुर्याएर मात्रै बोल्नुहोला। सपनामा फिस्टे चरा देखेमा नेपालमा धेरै प्रकारको फिस्टे चराहरू पाइन्छन्, तर यो आकारमा सानो हुन्छ। सपनामा फिस्टे चरालाई देखेमा तपाईको ससाना कुराहरूमा झगडा, बनावन, वादविवाद रहन सक्छ। तपाईको दिमाग तथा मन निकै चञ्चल बन्नेछ र गलत निर्णय पनि लिन सक्ने सङ्केतलाई दर्शाउँदछ। यदि तपाईले सपनामा बगुल्ला देख्नुहुन्छ भने सपनामा सेतो बगुल्ला देखिएमा शुभ मानिन्छ। त्यस्तै गरेर सेतो बगुल्लालाई देखेमा लाभ पनि प्राप्त हुनेछ। सपनामा कालो बगुल्ला देखेमा हानिको सङ्केत दिनेछ। सपनामा बट्टाई चरा देखेमा नेपालमा 5 प्रजातिको बट्टाई पाइन्छ। सपनामा बट्टाई देखेमा शारीरिक कमजोरी, अस्वस्थता आदिको सङ्केत दिन्छ। तर यसको अर्को राम्रो पक्ष चाहिँ व्यवहारिकताको पक्षलाई पनि दर्शाउँदछ। जातकको चञ्चलतामा नियन्त्रण ल्याउँदछ। सपनामा बाज देखेमा विशेष गरेर बाजलाई सपनामा देख्नु अशुभ मानिन्छ। बाज देखेमा निकट भविष्यमा धनहानि तथा व्यापार व्यवसायमा घाटा आदि हुने सङ्केत दिनेछ। सपनामा चमेरा देखेमा उडिरहेको चमेरा देखेमा लामो दूरीको यात्रालाई दर्शाउँदछ भने यदि झुन्डिएर बसेको देखेमा अशुभ मानिन्छ। कष्ट, दुःख, बिमार आदि भएको सामना गर्नुपर्दछ। नीलकण्ठ देखेमा यो चराको घाँटी निलो हुन्छ। सपनामा नीलकण्ठ देखेमा धन सम्पत्ति प्राप्तिको सङ्केत दिनेछ। अविवाहित स्त्री पुरुषले देखेमा सुन्दर पति पत्नी प्राप्तिको सङ्केत दिनेछ वा विवाहको सङ्केत पनि दिलाउनेछ। यदि कुनै पनि पिंजडा देखेमा, विशेष गरेर पिंजडा खाली देखेमा अथवा सपनामा पिंजडा देख्नुहुन्छ भने शुभ मानिन्छ, तर यदि पिंजडा भित्र पंक्षी भएमा अशुभ मानिन्छ। पारिवारिक कलहको सूचक मानिन्छ। तपाईहरूलाई हामीले दैनिक भनेका सपनाको फलको के कस्तो लाग्छ विशेष विचार पुर्याउनुहोला। सल्लाह सुझाव प्रतिक्रियाहरूको लागि कमेन्ट बक्स खुला छ, कमेन्ट गर्न नभुल्नुहोला। साथै यदि तपाईलाई कुनै पनि सपना आएको छ अथवा कुनै विशेष नौलो सपना छ भने हामीलाई सेयर गर्न सक्नुहुन्छ अथवा त्यसको जिज्ञासा पनि राख्न सक्नुहुन्छ अथवा त्यसको शुभ अशुभ फल पनि सोध्न सक्नुहुनेछ। त्यसैगरी यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, साथै लाइक तथा सेयर गर्न नभुल्नुहोला भन्दै यदि तपाईलाई ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जानकारी आवश्यकता परेमा अथवा ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि विशेष गरेर अलग अलग सपनाको फल के कस्तो मिल्छ भन्ने बारे जानकारीबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन सुखद एवं मङ्गलमय रहोस्। नमस्कार।